आएको छु। इभिडेन्स ल जम्मा 50 मार्क्सको मात्रै हामीले गर्नुपर्ने हुन्छ। जम्मा तपाईलाई 5वटा क्वेसन आएको हुन्छ, 5वटा मध्ये एनी 3वटा गर्दाखेरि हुनेछ। अब TU 2075 मा सोधेको क्वेसनको सल्भ गर्नतिर लागौँ। क्वेसन नम्बर 1 रहेको छ, explain the nature of law of evidence and historical evolution of Nepalese evidence law, अर्थात् प्रमाण कानुनको प्रकृति र यसको ऐतिहासिक विकासक्रमबारे लेख्नुहोस्। अब सर्वप्रथम प्रमाण कानुन भने के हो त्योतर्फ लागौँ। अदालतलाई आफ्नो कुरा विश्वास दिलाउने माध्यम नै प्रमाण हो। न्यायिक प्रक्रियामा विवादित प्रश्नहरूलाई कसरी सुनिश्चित गर्ने भन्ने कानुनी प्रक्रिया नै प्रमाण कानुन हो। प्रमाण कानुन कार्यविधि कानुनको एउटा भाग हो जसले व्यक्तिका अधिकार र कर्तव्यलाई सुनिश्चित गर्दछ तथा हरेक मुद्दामा कस्ता तथ्यलाई प्रमाणित गर्नुपर्छ वा पर्दैन, कस्ता प्रमाणहरूद्वारा प्रमाणित गर्नुपर्छ र कसले कसरी प्रमाणित गर्नुपर्छ भन्ने कुराहरूको स्पष्ट व्यवस्था गरेको हुन्छ। अब प्रमाण कानुनको प्रकृति। यहाँ प्रकृति भनेको कुनै प्रमाण कानुनको बेसिक फिचर अथवा त्यसको क्यारेक्टरिस्टिक्स भन्ने बुझ्नु पर्दछ। अब लागौँ प्रमाण कानुनको प्रकृति कस्तो हुने रहेछ। प्रमाण कानुन देशको कानुनद्वारा शासित वा निर्देशित हुन्छ, जुन देशमा त्यस विषयलाई लिएर कारबाही चलाइन्छ। त्यसैगरी यसको अर्को प्रकृति रहेको छ, प्रमाणको विषय त्यस देशको कानुनसँग सम्बन्धित हुँदैन जुन देशमा त्यो करार गरिएको हुन्छ। त्यसरी अर्को रहेको छ, कुनै साक्षी सक्षम छ वा छैन कुनै कुरा लिखित प्रमाणद्वारा प्रमाणित गर्नुपर्दछ। अब नेपालमा प्रमाण कानुनको ऐतिहासिक विकासक्रमबारे जानौँ। नेपालमा प्रमाण कानुनको ऐतिहासिक विकासक्रमको कुनै निश्चित छैन, तथापि किराँतकालदेखि नै लिखित र बढी धर्मशास्त्र, रीतिरिवाज र परम्परागत प्रथाहरूका आधारमा नेपाली प्रमाण कानुनको विकासक्रम सुरु भएको पाइन्छ। मुलुकी ऐन 1910 आउनु अघिको समयलाई अलिखित प्रमाण कानुनको विकासक्रम र 1910 को मुलुकी ऐनदेखिको समयलाई लिखित प्रमाण कानुनको विकासक्रमका रूपमा अध्ययन गर्न सकिन्छ। नेपालको ऐतिहासिक विकासक्रमलाई निम्न अवस्थामा वर्गीकरण गर्न सकिन्छ। 1. किराँतकाल, त्यसरी अर्को रहेको छ लिच्छवीकाल, त्यसरी अर्को रहेको छ शाहकाल। लिखित प्रमाण कानुनको इतिहास। अब लिखित प्रमाण कानुनको इतिहास हेरौँ। 1 नम्बर रहेको छ मुलुकी ऐन 1910, त्यसै गरी अर्को रहेको छ नयाँ मुलुकी ऐन 2020 र अर्को रहेको छ प्रमाण ऐन 2031। अब सर्वप्रथम किराँतकालतिर जाउँ। किराँतकाल नेपालको कानुन इतिहासमा किराँतकाल नै सबैभन्दा प्राचीन काल हो। तथापि किराँतहरूको बारे यथेष्ट सामग्रीको अभाव नै छ। किराँतकालको अध्ययनका लागि इमानसिंह चेम्जोङद्वारा सङ्ग्रहित किराँत मुन्धुमलाई नै सबैभन्दा महत्त्वपूर्ण ग्रन्थको रूपमा लिइन्छ। हिन्दूहरूको श्रुति वेदलाई भने जस्तै किराँतीहरूको श्रुति मुन्धुमलाई भन्न सकिन्छ। किराँतका पुरेतहरूले यसलाई कण्ठाग्र गरी एकले अर्कोलाई बताउँदै जाने चलनले गर्दा यो सुरक्षित हुन सकेको हो। अन्यथा विक्रम सम्वत 1845मा किराँतहरूले आफ्ना सम्पूर्ण ग्रन्थहरूलाई जलाइसकेका थिए। पछि इमानसिंह चेम्जोङले ती श्रुतिलाई किराँती मुन्धुमका रूपमा सङ्ग्रहित गरे। किराँतकालमा मुन्धुमका आधारमा नै न्याय व्यवस्था चलेको हुनाले प्रमाण कानुनको मूल स्रोत पनि मुन्धुम नै हो। त्यसै अर्को रहेको छ लिच्छवीकाल। नेपालको इतिहासको स्वर्णिम मानिने लिच्छवीकालमा न्याय व्यवस्थाले सुनिश्चित मार्गको सुरुवात गरिसकेको पाइन्छ। लिच्छवीकाल शिलालेख, ताम्रपत्र र अभिलेख आदिको प्राप्तिले बढी स्पष्ट देखिन्छ। लिच्छवीकालको प्रमाण सम्बन्धी कानुन व्यवस्थालाई प्रष्ट पार्न नक्साल नारायण चाउरको जयदेव द्वितीयको पालाको अभिलेखलाई महत्त्वपूर्ण सामग्रीको रूपमा लिइन्छ। जसअनुसार साक्षीलाई सिकाएर वा इसारा गरेमा त्यस्तो गर्नेलाई दण्ड गर्नु, हिनामिना गर्ने वा झुटो बस्ने साथीलाई समेत दण्ड जरिवाना गर्ने कुराबाट उक्त कुरा पत्ता लगाउन अत्याधिक जोड दिएको पाइन्छ। लिच्छवी कालमा लिखित प्रमाण सम्बन्धी केही निश्चित नियमहरू पनि विकास भइसकेको पाइन्छ। यस कालमा लिखित प्रमाण नै महत्त्वपूर्ण प्रमाणको रूपमा लिएको पाइन्छ। त्यसै गरी अर्को रहेको छ मल्लकाल। मल्लकालमा प्रमाणका कानुन अझ व्यवस्थित भएको पाइन्छ। मल्ल राजाको ज्यादै धर्मधिरु भएकोले स्मृतिहरूको गहिरो प्रभाव यो कालमा रहेको पाइन्छ। स्मृतिहरूमध्ये पनि नारा यस नीतिको प्रभाव राजा जयस्थिति मल्लले विक्रम सम्वत 1437मा तयार गर्न लगाएको न्यायशास्त्रमा स्पष्ट देखिन्छ। मानव न्यायशास्त्रमा कष्ट साक्षीलाई बुझ्न हुन्छ, कस्ता यो कस्ता कस्ता हो, न्यायशास्त्रमा कस्ता साक्षीलाई बुझ्न हुन्छ, झुटो बक्नेलाई सजाय, साक्षी परीक्षण कार्यविधि र प्रमाणको मूल्याङ्कन सम्बन्धमा उल्लेख गरेको पाइन्छ। त्यसै अर्को रहेको छ शाहकाल। यस कालमा पनि धर्मग्रन्थहरूको ठूलो प्रभाव रहेको देखिन्छ। धर्मग्रन्थपछि परम्परागत प्रथा र रीतिरिवाजहरूले महत्त्व पाएको देखिन्छ। साथै दिव्य परीक्षाको प्रयोग अदालतले आफ्नो अनिवार्य निर्णय प्रदान गर्न र प्रमाणको मूल्याङ्कन गर्ने आधार रूपमा विकसित गरेको पाइन्छ। यस कालमा राजा रामशाहले मुद्दा कसरी छिनोपानो गर्ने कार्यविधिका सम्बन्धमा 27वटा स्थितिहरू तयार गरेका थिए। यस कालमा सामान्यतया साक्षीको महत्त्वपूर्ण स्थान रहेको थियो र लिखित र साक्षी दुवै नभएको अवस्थामा तथा देवानी र फौजदारी मुद्दाको पुनरावेदनको अवस्थामा दिव्य परीक्षा लिने प्रचलन रहेको पाइन्छ। अब लिखित प्रमाण कानुनको इतिहास। विक्रम सम्वत 1910 अघिको र पछिको काललाई नेपाली प्रमाण कानुनको अलिखित र लिखित इतिहासका रूपमा वर्गीकरण गर्न सकिन्छ। लिखित काललाई तीन भागमा विभाजन गर्न सकिन्छ। मुलुकी ऐन 1910, नयाँ मुलुकी ऐन 1920 तथा प्रमाण ऐन 2031। मुलुकी ऐन 1910 नेपाली प्रमाण कानुनको इतिहासमा मात्र नभई सम्पूर्ण नेपाली कानुनको विकासमा 1910 को मुलुकी ऐनको ज्यादै महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। नेपाली कानुनको यो नै पहिलो सङ्ग्रहित एवं लिखित कानुन हो भन्न सकिन्छ। यस मुलुकी ऐनले विभिन्न रूपमा छरिएर रहेका शाखा कानुनहरूलाई एकीकृत गरी लिखित कानुनको रूपमा प्रदान गर्यो। यस ऐनले गर्दा विभिन्न रूपमा छरिएर रहेका सनद, सवाल, थिति, परम्परा, रीतिरिवाज एवं प्रथाहरू सङ्ग्रहित भएको पाइन्छ। त्यसरी मुलुकी ऐन 2020। मुलुकी ऐन 2020ले 1910 को मुलुकी ऐनलाई बढी सरल, स्पष्ट, प्रजातान्त्रिक एवं व्यावहारिक बनाउनका साथै आधुनिक सामाजिक एवं संवैधानिक दृष्टिमा अमान्य देखिएका कानुनी व्यवस्थाहरू हटाउनका साथै केही नयाँ कुराहरू थप्नमा समेत सक्षम रहेको देखिन्छ। यिनको प्रस्तावनामै भनिएको छ, शास्त्रबाट मात्रै व्यवहार चल्न नसक्दा वर्तमान राजनैतिक, आर्थिक र सामाजिक व्यवस्थाबाट आवश्यक देखिएका अरू पनि संशोधन गरी यो ऐन बनाई जारी गरिबक्सेका छौँ। प्रमाण ऐन 2031। प्रमाण ऐन 2031लाई नेपाली प्रमाण कानुनको आधुनिक कालका रूपमा लिन सकिन्छ। यसको निर्माणमा भारतीय र अङ्ग्रेजी कानुनको ठूलो प्रभाव रहेको देखिन्छ। तथापि यो सरल, संस्कृत तर स्पष्ट रहेको कुरालाई स्वीकार्नु पर्ने हुन्छ। कुनै पनि नयाँ निर्माण कारणहरू विद्यमान रहेका हुन्छन्। प्रमाण ऐन 2031 का विशेषताहरू: प्रचलित कानुनमा समसामयिक सुधार एवं संशोधन गर्न, छरिएर रहेका व्यवस्थाहरूलाई एकीकृत वा संहिताकृत गर्न, अभावबोध भएका कुराहरूमा नयाँ कानुन व्यवस्था गर्न। त्यसै गरी क्वेसन नम्बर यो दोस्रो रहेको छ, define admission, difference between admission and confession अथवा स्वीकृति भने के हो, सरी स्वीकारोक्ति भने के हो, स्वीकारोक्ति र साबिती बीच फरक छुट्याउनुहोस्। अब सर्वप्रथम स्वीकारोक्ति भने के हो त्योतर्फ लागौँ। प्रमाण ऐनको दफा 4 अनुसार मुद्दाको कुनै पक्षले व्यक्त गरेको कुनै कुरा अर्को पक्षले लिखित रूपमा स्वीकार गरेमा त्यो स्वीकार गरेको कुरालाई स्वीकारोक्ति भनिन्छ। फेरि यहाँलाई म एकचोटि पढेर सुनाउँछु। प्रमाण ऐनको दफा 4 अनुसार मुद्दाको कुनै पक्षले व्यक्त गरेको कुनै कुरा अर्को पक्षले लिखित रूपमा स्वीकार गरेमा त्यो स्वीकार गरेको कुरालाई स्वीकारोक्ति भनिन्छ। अर्थात् स्वीकारोक्ति त्यो मौखिक वा लिखित कथन हो जुन पक्षको हित विरुद्ध हुन्छ र जसले मुद्दाको विवाद तथ्य वा सम्बन्ध तथ्यको कुरामा अनुमान गर्ने सङ्केत गर्दछ। अर्थात् स्वीकारोक्ति मौखिक वा लिखित रूपमा व्यक्त गरिएको त्यस्तो बयान हो जसले विवादमा सम्बद्ध तथ्यको अस्तित्व स्वीकार गर्दछ। अब हेरौँ स्वीकारोक्ति कति प्रकारका हुँदो रहेछन्। स्वीकारोक्ति जम्मा 3 प्रकारको हुन्छ। एउटा औपचारिक वा न्यायिक स्वीकारोक्ति, अर्को अनौपचारिक स्वीकारोक्ति, त्यसरी अर्को रहेको छ आचरणद्वारा स्वीकारोक्ति। अब सर्वप्रथम औपचारिक वा न्यायिक स्वीकारोक्ति भनेको के हो त्योतर्फ लागौँ। औपचारिक स्वीकारोक्ति अदालतमा गरिएको स्वीकारोक्ति हो। यो अदालतमा हुन्छ। यो स्वीकृति महत्त्वपूर्ण मानिन्छ तथा यसलाई प्रत्यक्ष प्रमाणको रूपमा लिइन्छ। नेपाली प्रमाण कानुनमा यस्तो व्यवस्था भएको भए तापनि भारतीय र बेलायती प्रमाण कानुनले स्वीकारोक्ति लिखित वा मौखिक कुनै पनि रूपमा हुन सक्ने व्यवस्थाका साथै मुद्दाको कारबाहीको कुनै पनि चरणमा स्वीकारोक्ति गर्न सकिन्छ भन्ने उल्लेख गरेको पाइन्छ। अब यहाँ औपचारिक अथवा न्यायिक स्वीकारोक्ति भनेको औपचारिक रूपमै अदालतमा गरिएको स्वीकारोक्ति भनेर बुझ्नुपर्छ। त्यसरी अर्को रहेको छ अनौपचारिक स्वीकारोक्ति। केही स्वीकारोक्तिहरू व्यापारका क्रममा वा यसलाई सामान्य व्यवहार वा कुराकानीको क्रममा गरिएका हुन्छन् अनि त्यस्ता स्वीकारोक्तिहरू मौखिक वा लिखित दुवै हुन सक्छन्। यस्ता स्वीकारोक्तिहरू जुन बढी महत्त्वपूर्ण हुन्छन्, जसलाई व्यापारिक, लेखापढी, हिसाब किताब, पत्रचार, पासबुक वा अन्य अभिलेख। अब अर्को रहेको छ आचरणद्वारा स्वीकारोक्ति। कहिलेकाहीँ आचरणलाई पनि स्वीकारोक्तिको रूपमा प्रमाणको रूपमा लिइन्छ। अब अर्को रहेको छ difference between admission and confession, अर्थात् स्वीकारोक्ति र साबिती बीचको फरक। अब हेरौँ स्वीकारोक्ति भने के हो र साबिती भने के हो। स्वीकारोक्ति देवानी र फौजदारी दुवै मुद्दामा हुन्छ, तर साबिती फौजदारी मुद्दामा मात्र हुन्छ। स्वीकारोक्ति सम्बन्धमा कुनै पनि स्पष्ट व्यवस्था गरिएको हुँदैन, तर साबिती स्वेच्छाले नै गरिएको हुनुपर्छ। 3 नम्बर फरक रहेको छ। स्वीकारोक्ति अन्यले पनि गर्न सक्छन्, अन्य भनेको अरू मानिसहरूले, तर साबिती अभियुक्तले मात्र गर्न सक्छन्। 4 नम्बर रहेको छ स्वीकारोक्ति विबन्धका रूपमा लिइन्छ, तर साबिती अपराधका सन्दर्भमा महत्त्वपूर्ण प्रमाण मान्न सकिन्छ। त्यसरी 5 नम्बर रहेको छ स्वीकारोक्ति अन्तर्गत साबिती पनि पर्छ, साबिती अन्तर्गत स्वीकारोक्ति पर्दैन। त्यसरी क्वेसन नम्बर 3 रहेको छ, What do you mean by burden of proof? Discuss the various legal provision relating burden of proof of prosecution in criminal case in Nepal. अर्थात् प्रमाणको भार भने के हो? नेपालमा आपराधिक अभियोजन सम्बन्धमा प्रमाणको भार सम्बन्धी कानुनी प्रावधान सम्बन्धमा के के व्यवस्था छ लेख्नुहोस्। अब सर्वप्रथम प्रमाणको भार भने के हो त्योतर्फ लागौँ। आफूले भनेको कुरा अन्य तथ्यबाट पुष्टि गरेर अदालतलाई विश्वास दिलाउने दायित्वलाई नै प्रमाणको भार भनिन्छ। यहाँहरूलाई फेरि म सुनाउँछु। आफूले भनेको कुरा अन्य तथ्यहरूबाट पुष्टि गरेर अदालतलाई विश्वास दिलाउने दायित्वलाई नै प्रमाणको भार भनिन्छ। आफूले भनेको कुरालाई प्रमाणित गर्ने अभिभारा नै प्रमाणको भार हो। समाजमा अन्याय नहोस् वा कसैले पनि कसैलाई अनावश्यक रूपमा दुःख दिन नपाओस् भन्ने उद्देश्यले नै प्रमाणको भारको सिद्धान्तको जन्म रोमन कानुनबाट भएको हो। यस सिद्धान्त अन्तर्गत जसले दाबी गर्छ उसैले प्रमाण पुर्याउनु पर्दछ। वाल्कर एन्ड वाल्करका अनुसार प्रमाणको भार भन्नाले कुनै तथ्य वा तथ्यहरूलाई प्रमाणित गर्ने कर्तव्य वा अभिभारलाई सम्झाउनु पर्दछ। फेरि म यहाँलाई पढेर सुनाउँछु। वाल्कर एन्ड वाल्करका अनुसार प्रमाणको भार भन्नाले कुनै तथ्य वा तथ्यहरूलाई प्रमाणित गर्ने कर्तव्य वा अभिभारलाई सम्झाउनु पर्दछ।
त्यसरी फिप्सनका अनुसार सकारात्मक वा नकारात्मक जस्तो दाबी भए पनि जसले दाबी गर्छ उसैले साबित गर्नुपर्दछ। यसरी हेर्दा प्रमाणको भार भनेको आफूले भनेको कुरा प्रमाणित गर्ने दायित्व हो र यो जहिले पनि दाबी गर्ने उप नै रहन्छ। अब अर्को रहेको छ त्यसैको टुक्रा पाठ, नेपालमा आपराधिक अभियोजनको सम्बन्धमा प्रमाणको भार सम्बन्धी कानुनी प्रावधान के के रहेछ। अब हेरौँ, एक नम्बर रहेको छ वादीमाथि प्रमाणको भार। यो कानुनी व्यवस्था हो। वादीमाथि प्रमाणको भार। प्रमाण ऐनको दफा 25 अनुसार फौजदारी मुद्दामा आफ्नो अभियुक्तको कसुर प्रमाणित गर्ने वादीको हुनेछ। त्यस्तै दफा 26 अनुसार देवानी मुद्दामा आफ्नो दाबी प्रमाणित गर्ने भार वादीको हुनेछ। यसरी प्रमाण ऐनको दफा 25 र 26 ले आफ्नो मुद्दाको विषयवस्तु स्थापित गर्ने दायित्वको मुद्दा गर्ने पक्ष वादी वा अभियुक्तलाई नै दिएको छ। फौजदारी मुद्दामा सामान्यतया सुरुदेखि अन्तिमसम्म नै वादी पक्षले अभियुक्तले अपराध गरेको हो भन्ने कुराको प्रमाण पुर्याउनुपर्छ। यस्तो भार प्रतिवादीमाथि सर्न सक्दैन र वादीले प्रमाण पुर्याउन नसके अभियुक्तले सो अभियोगबाट छुटकारा पाउँछ। देवानी मुद्दामा पनि आफ्नो हक दाबी प्रमाणित गर्ने दायित्व वादीकै हुन्छ। मुद्दाको विषयवस्तु स्थापना गर्नलाई चाहिने आवश्यक प्रमाणहरू वादीले नै ल्याउनुपर्छ। त्यसै गरी अर्को रहेको छ प्रतिवादीमाथि प्रमाणको भार। एक नम्बरमा रहेको थियो वादीमाथि प्रमाणको भार, अर्को रहेको छ प्रतिवादीमाथि प्रमाणको भार। कुनै पनि मुद्दा मार्फत वादीले दाबी गरेको कुरालाई प्रतिवादीले आफ्नो प्रत्युत्तर पत्रमा दुई तरिकाले उत्तर दिन्छ। एउटा इन्कारी, इन्कारी भनेको रिजेक्ट, अर्को भनेको साबिती, साबिती भनेको कन्फेसन गर्नु, स्वीकार गर्नु है। प्रतिवादीले सो कुरालाई हो भन्नु साबिती हो। यस्तो जवाब पर्नु भनेको मुद्दा टुङ्गिनु हो। यस्तो जवाफमा वादीले गरेको दाबी वा लगाएको अभियोगलाई प्रतिवादीले स्वीकार गर्छ र मुद्दा त्यहीँ टुङ्गिन्छ। त्यसरी अर्को रहेको छ प्रमाणको भार अन्तर्गत जिकिर लिनेमा प्रमाणको भार। जसले जुन कुराको जिकिर लिन्छ निजले नै सो कुरा प्रमाणित गर्नुपर्ने हुन्छ। अर्थात् प्रमाणको भार सदैव जिकिर लिने पक्ष उप नै रहन्छ। यहाँ जिकिर दिने रहेछ, जिकिर लिने पक्ष उप नै रहन्छ। प्रमाणले निम्न पाँचवटा अवस्थामा जिकिर लिने माथि नै प्रमाणको भार हुन्छ भन्ने कुराको उल्लेख गरेको छ। यो प्रमाण ऐनले चाहिँ पाँचवटा कुराको चाहिँ अवस्थामा चाहिँ जिकिर लिने माथि नै प्रमाणको भार हुन्छ भन्ने कुरा गरेको छ। हेरौँ कस्तो जिकिर लिने अवस्थामा प्रमाणको भार कस्तो अवस्थामा हुँदो रहेछ। एक नम्बर, खास कुरा प्रमाणित गर्ने भार। ए नम्बर छ यो जिकिर लिने अन्तर्गत खास कुरा प्रमाणित गर्ने भार। प्रमाण ऐनको दफा 28 अनुसार कुनै खास कुरा प्रमाणित गर्ने भार, यो भाग भएछ भार, कुनै खास व्यक्ति हुनेछ भनी कुनै नेपाल कानुनमा व्यवस्था भएकोमा बाहेक त्यस्तो प्रमाणित गर्ने भार सो कुराको अस्तित्वमा अदालतमा विश्वास दिलाउन चाहने व्यक्तिमाथि नै हुनेछ। अर्थात् यहाँ दफा 28मा के कुरा गरेको छ भन्दाखेरि खास कुरा प्रमाणित गर्नेको भार भनेको जसले चाहिँ खास कुरा यो हो भनेर चाहिँ जिकिर गरेको छ उसैमाथि प्रमाणको भार लागू हुन्छ। त्यसरी बी नम्बर रहेको छ विशेष जानकारीका कुरा प्रमाणित गर्ने भार। प्रमाण ऐनको दफा 32 अनुसार कुनै पक्षको विशेष जानकारीमा रहेको कुनै कुरा पक्षले नै प्रमाणित गर्नुपर्ने हुन्छ। त्यसरी अर्को रहेको छ पूर्व कुरा प्रमाणित गर्ने भार। प्रमाण ऐनको दफा 31 अनुसार कुरा प्रमाणमा लिनलाई पहिले कुनै कुरा प्रमाणित गर्नुपर्ने रहेछ भने सो अर्को कुरा प्रमाणित गर्ने भार सो पहिलो कुरा प्रमाण दिन चाहने पक्ष उप हुने। त्यसरी अर्को रहेको छ मृत्युको कुरा प्रमाणित गर्ने भार। प्रमाण ऐनको दफा 32 अनुसार ती व्यक्ति जीवित छ वा निजको मृत्यु भइसकेको छ भन्ने प्रश्न उठेमा सो व्यक्तिको सम्बन्धमा स्वाभाविक रूपमा जानकारी पाउने व्यक्तिले निजको सम्बन्धमा 12 वर्षदेखि कुनै जानकारी पाएको छैन भन्ने प्रमाणित भएमा निज जीवित छ भन्ने पक्षले नै सो कुरा प्रमाणित गर्नुपर्ने हुन्छ। त्यसरी अर्को रहेको छ कब्जाको कुरा प्रमाणित गर्ने भार। प्रमाण ऐनको दफा 33 अनुसार कुनै व्यक्तिको कब्जा, भोग वा चलनमा रहेको सम्पत्ति उप त्यो व्यक्तिको स्वामित्व छ वा छैन भन्ने प्रश्न उठेमा सो सम्पत्ति उप त्यो व्यक्तिको स्वामित्व छैन भन्ने पक्षले नै सो कुरा प्रमाणित गर्नुपर्छ। त्यसरी एफ नम्बर रहेको छ अनुमानको सम्बन्धमा प्रमाणको भार। प्रमाण ऐनको दफा 29 अनुसार अदालतले यस ऐन बमोजिम अनुमान गरेको कुनै कुरा कुनै पक्षले खण्डन गर्न चाहेमा त्यसको प्रमाण पुर्याउने भार सोही पक्षको हुनेछ। त्यसरी अब क्वेसन नम्बर 5 मा रहेको छ राइट सर्ट नोट्स। यहाँ तपाईहरुले सर्ट नोट्स दिएको हुन्छ। सर्ट नोट्समा जम्मा तपाईलाई 5वटा सर्ट नोट्स दिएको हुन्छ। पाँचवटामा तपाईले एनी तीनवटा गर्दाखेरि हुन्छ है। अब पहिलो नम्बर सर्ट नोट्समा पहिलो क्वेसन रहेको छ डाइङ डिक्लेरेसन अर्थात् मृत्युकालीन घोषणा। अब लागौँ मृत्युकालीन घोषणा भने के हो? मृत्युकालीन घोषणालाई सुनिजान्ने प्रमाणको अपवादको रूपमा प्रमाण ग्राह्य मानिन्छ र ज्यान सम्बन्धी मुद्दामा मृत्युकालीन घोषणा एउटा महत्त्वपूर्ण प्रमाण हो। प्रमाण ऐन 2031 को दफा 11 अनुसार कुनै मरेको व्यक्तिले आफू मर्न लागेको अवस्थामा व्यक्त गरेको कुरा प्रमाणमा लिन हुन्छ। भारतीय प्रमाण कानुन अनुसार मरेको मान्छेको भनाइ तब मात्र प्रमाणग्राह्य मानिन्छ जब उसले आफ्नो मृत्युको बारेमा बोलेको हो। अर्थात् मृत्युकालीन घोषणा तब मात्र ग्राह्य हुन्छ जब मृतकले उक्त कथन आफ्नो मृत्युको सम्बन्धमा व्यक्त गरेको होस्। यस्तो परिस्थितिमा व्यक्त गरेको होस् जुन परिस्थितिमा निजको मृत्यु भएको हो, तब मात्र ग्राह्य हुन्छ जब उसको मृत्यु नै विवादको विषय भएको होस्। अर्थात् कुनै पनि व्यक्तिले मर्नुभन्दा ठिक अगाडि तर होस कायम रहेकै अवस्थामा आफू मर्नुपर्ने कारणका बारेमा व्यक्त गर्दछ र त्यसपछि निजको मृत्यु हुन्छ भने निजले व्यक्त गरेको सो कुरा मृत्युकालीन घोषणा हो र प्रमाणमा लिन हुन्छ। तर सो व्यक्तिले आफ्नो मृत्यु बाहेक अन्य विषयमा बोलेको कुरा वा निजको मृत्यु भएमा सो कुरालाई मृत्युकालीन घोषणा मानिँदैन। अर्को रहेको छ स्टोपेल अथवा विबन्धन। विबन्धन भने के हो? अब त्योतर्फ लागौँ। फ्रेन्च भाषाको स्टोपी भन्ने शब्दबाट स्टोपेलको जन्म भएको देखिन्छ। यहाँ यस्तो स्टोपीको अर्थ टु स्टप, रोक्नु, अर्थात् विबन्धनले एउटा कुरा व्यक्त गरिसकेपछि फेरि आफ्नै भनाइ विरुद्ध कुरा गर्नबाट रोक्दछ। अर्थात् तपाईँले अगाडि अदालतमा एउटा कुरा भन्नुभयो र पछाडि यो कुरा होइन भनेर भन्न पाउनुहुन्न। कसैले पनि दोहोरो फाइदा उठाउन पाउन हुँदैन भन्ने सिद्धान्तका आधारमा विबन्धनको व्यवस्था भएको पाइन्छ। विबन्धन प्राचीन रोमन सूत्रमा आधारित छ। कस्तो रहेछ सूत्र हेरौँ। एउटै तथ्यलाई आपसमा बाजिने किसिमले प्रस्तुत गर्ने व्यक्तिलाई सुन्नु हुँदैन, अर्थात् एउटै कुरालाई एक अर्काको विपरीत हुने गरी बोल्ने व्यक्तिलाई सुन्न हुँदैन। भनेको अगाडि एउटा चिज भन्यो, पछाडि त्यो होइन भन्यो, त्यस्तो व्यक्तिलाई सुन्नु हुँदैन अथवा अदालतले त्यस्तो कुरो सुन्दैन भन्नु खोजेको। त्यसरी 2 नम्बर रहेको छ, कुनै एउटा कुरालाई सही हो भनेर फाइदा लिइसकेपछि फेरि त्यही कुरालाई गलत हो भनेर फाइदा उठाउन हुँदैन। अब त्यसरी सर्ट नोटको अर्को क्वेसन रहेको छ फ्याक्ट इन इस्यु अर्थात् विवाद तथ्य। अब विवाद तथ्य भने के हो त्योतर्फ लागौँ। विवाद तथ्यलाई प्रमाण ऐन 2031 ले पहल गर्नुपर्ने कुरा भनेर उल्लेख गरेको पाइन्छ। फेरि यहाँलाई पढेर सुनाउँछु। विवाद तथ्यलाई प्रमाण ऐन 2031 ले पहल गर्नुपर्ने कुरा भनेर उल्लेख गरेको पाइन्छ, तर विवाद तथ्यको कुनै परिभाषा ऐनले गरेको पाइँदैन। यहाँ चाहिँ तपाईँ प्रमाण ऐन 2031 ले चाहिँ विवादको तथ्य भनेर पहल भनेर चाहिँ यसले भनेको छ, तर विवादको तथ्यको बारे कुनै पनि परिभाषा गरेको देखिँदैन। स्टिफिनका अनुसार एक पक्षले स्वीकार्ने र अर्को पक्षले इन्कार गर्ने कुरालाई नै ठहर गर्नुपर्ने कुरा भन्न सकिन्छ। त्यसै गरी बेस्टका अनुसार विवादमा रहेका ती सम्पूर्ण कुराहरू जसको बारेमा तहकिकात गर्नुपर्ने स्थिति उत्पन्न भएको छ तिनै कुराहरूलाई ठहर गर्नुपर्ने कुरा भनिन्छ। अर्थात् मानव व्यवहारबाट सिर्जित ती तथ्यहरू नै विवाद तथ्य हुन् जसलाई एउटा पक्षले अदालतमा स्थापना गर्न चाहेको हुन्छ भने अर्को पक्षले उक्त तथ्यलाई स्थापना हुनबाट रोक्न चाहेको हुन्छ। विवाद तथ्यको तात्पर्य त्यस्तो तथ्यसँग छ जसलाई कुनै पक्षले मुद्दामा स्थापित गरेपछि अर्को पक्षले अस्वीकार गर्दछ। यस्ता तथ्यहरू यी हुन् जसको परीक्षणसँग सम्बन्ध सम्बन्ध कुनै वैधानिक अधिकार, दायित्व वा अयोग्यता अनिवार्य रूपले उत्पन्न हुन्छ र त्यस उप तदनुरूपमै निर्णय पनि लिइन्छ। त्यसै गरी अर्को रहेको छ प्रिभिलेज अफ विटनेस अर्थात् साक्षीको विशेष अधिकार, विशेषाधिकार। अब हेरौँ साक्षीको विशेषाधिकार के के हुने रहेछ। सामान्यतया साक्षीले आफूले थाहा पाएको कुरा अदालतलाई बताउनु पर्छ। साक्षीले आफूले थाहा पाएको कुरा प्रकट गर्नुपर्ने बाध्यात्मक व्यवस्था कानुनले गरेको छ, तर विशेष अवस्थामा निजले सो कुरा व्यक्त गर्न कर लाग्दैन। साक्षीले आफूले थाहा पाएको कुरा गर्न कर नलाग्ने अवस्था नै साक्षीको विशेष अवस्था हो। अर्थात् यहाँ बुझिहाल्नु होला, भनेको साक्षीले चाहिँ आफूले थाहा पाएको कुरा पनि अदालतमा गएर भन्न नपर्ने अवस्था नै साक्षीको विशेष अधिकार हो। प्रमाण ऐनको दफा 40 देखि 46 सम्म यस्तै विशेष अधिकारको उल्लेख गरेको पाइन्छ। यस्ता विशेष अधिकारहरू दुई भागमा विभाजन गर्न अथवा विभाजित भएको देखिन्छ। एउटा प्रकट गर्न नहुने विशेष अधिकार छ अनि अर्को प्रकट गर्न कर नलाग्ने विशेष अधिकार छ। दुईटा विशेष अधिकार रहेछ अदालतमा, एउटा प्रकट गर्न नहुने। अब कस्तो कुराहरू चाहिँ प्रकट गर्न नहुने रहेछ हेरौँ। सामाजिक व्यवस्था कायम राख्नका लागि लोग्ने स्वास्नी बीचका कुरा, सरकारी कार्यालयको गोप्य लिखत र पक्षले दिएको जानकारी वकिलले प्रकट गर्न हुँदैन भन्ने किटानी व्यवस्थामा गरेको पाइन्छ। त्यसै गरी अर्को प्रकट गर्न कर नलाग्ने, अब कस्तो कुराहरू कर नलाग्ने रहेछ है? न्यायाधीशले गरेको काम कुरा, सरकारी कर्मचारीले जानकारीको स्रोत अथवा दिएको वा पक्षले वकिलले दिएको सल्लाह प्रकट गर्न कर लाग्ने छैन। अब प्रमाण ऐन 2031 अनुसार साक्षीको विशेष अधिकार के के रहेछ त हेरौँ। लोग्ने स्वास्नी बीचको कुरा प्रकट गर्न नहुने दफा 41 मा रहेछ। भनेको हामी लोग्ने स्वास्नी बीचको भएको गोप्य कुराहरू हुन्छ, तिनीहरू चाहिँ अदालतमा प्रकट गर्न नहुने रहेछ। सरकारी कार्यालयका गोप्य लिखत प्रकट गर्न हुँदैन, यो दफा 43 मा रहेछ। त्यसै गरी अर्को रहेको छ कानुन व्यवसायीले पक्षले दिएको जानकारी प्रकट गर्नु हुँदैन, दफा 45। त्यसरी आमा बाबु आदिलाई गवाही दिन कर नलाग्ने, दफा 40। त्यसरी अर्को रहेको छ न्यायाधीशको हैसियतले गरेको कुरा प्रकट गर्न कर नलाग्ने, दफा 42। सरकारी कर्मचारीले जानकारीको स्रोत बताउन कर नलाग्ने, दफा 44। त्यसरी अर्को रहेको छ पक्षलाई वकिलसँग भएको कुरा बताउन कर लाग्दैन, दफा 46। धन्यवाद।